नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 4 लाख नाग्यो। अहिलेसम्म कोरोना संक्रमण पुष्टि हुनेको संख्या 5,28,848। काठमाडौँ उपत्यकामा जेठ 20 गतेसम्म निषेधाज्ञा लम्बियो। कर्णालीमा 480 संक्रमित, थप 3 जनाको मृत्यु। प्रतिनिधि सभा विघटनका विषयमा परेका रिटमाथि बिहिबारदेखि सुनवाई हुने। विपक्षी गठबन्धनको अदालतमा परेको मुद्दाबारे रणनीति बनाउन छलफल सुरु। प्रधानमन्त्री ओलीलाई 1 वर्ष कैद र जरिवानाको माग गर्दै सर्वोच्चमा रिट दायर। लुम्बिनी प्रदेश राज्यसभा सदस्य उपचुनाव मतदाता नामावलीमा जसपाका 4 सांसदको नाम नभएको खुलासा। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको पूर्व सभामुखहरूको निष्कर्ष। कोभिड-19 निर्देशक समितिको पहिलो बैठक सम्पन्न। प्राथमिकतामा खोप। नेप्से 6.5 अङ्कले घटेर 2816.56 बिन्दुमा झर्यो। 11 अर्ब 13 करोड रुपियाँको किनबेच र सुनको भाउ तोलामा 200 रुपियाँले घट्यो। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल हाम्रो न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, कुन जिल्ला, कुन महानगरपालिका, कुन नगरपालिका र कुन प्रदेशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र पहिलो पटक जोडिनु भएको छ भने फर्स्ट टाइम र सधैँ हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला र जाँदा जाँदै हाम्रो न्युजको युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या 4 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 6404 जना निको भएसँगै निको हुनेको संख्या 4,04,887 पुगेको छ। यो संख्या कुल संक्रमितको 76.56% हो। यस्तै अहिलेसम्म कोरोना संक्रमण पुष्टि हुनेको संख्या 5,28,848 पुगेको छ। पछिल्लो 24 घण्टामा 8,636 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 22,306 जनाको PCR परीक्षण गर्दा 8,387 जनामा र 630 जनाको एन्टिजेन परीक्षण गर्दा 249 जना गरी 8,636 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 169 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। अहिलेसम्म नेपालमा कोरोना संक्रमणबाट 6,700 जनाको ज्यान गइसकेको छ। अहिले नेपालमा 1,17,261 जना सक्रिय संक्रमित रहेका छन्। काठमाडौँ उपत्यकामा आउँदो जेठ 20 गतेसम्म निषेधाज्ञा लम्बिएको छ। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि जेठ 20 गतेसम्म निषेधाज्ञा थपिएको हो। मंगलबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञा एक हप्ता थप्ने र निषेधाज्ञालाई थप कडाइ गर्ने निर्णय भएको ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुन्डी प्रसाद निरौलाले जानकारी दिनुभयो। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि अघिल्लो महिना 16 गतेदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरिएको हो। सुरुमा एक हप्ताका लागि लागू भएको निषेधाज्ञा त्यसपछि वैशाख 22 गते र फेरि एक हप्ता थपिएको थियो। त्यसपछि पनि फेरि वैशाख 30 गते 2 हप्ता थप भएको थियो। गृह मन्त्रालयले निषेधाज्ञाको पालना गराउन र थप कडाइ गर्न प्रमुख जिल्ला अधिकारीलाई यसअघि नै निर्देशन दिएको छ। गृह मन्त्रालयको विवरण अनुसार 75 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा लागू भएको छ। यस्तै कर्णाली प्रदेशमा थप 480 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 601 जनाको PCR परीक्षण गर्दा 215 जना र 741 जनाको एन्टिजेन परीक्षण गर्दा 265 जनामा संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा 377 जना संक्रमितहरू निको भएर डिस्चार्ज भएका छन्। यो सँगै कर्णालीमा हालसम्म कोरोना जित्नेको संख्या 13,717 पुगेको छ, जसमध्ये 6,295 जना सक्रिय संक्रमित रहेको कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। यस्तै कर्णालीका विभिन्न जिल्लामा उपचाररत थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा प्रदेशभर थप 3 जना संक्रमितको मृत्यु भएको प्रदेश स्वास्थ्य निर्देशनालयका निमित्त निर्देशक डाक्टर रविन खड्काले जानकारी दिनुभयो। डाक्टर खड्काका अनुसार मृतकमध्ये जुम्ला, सुर्खेत र सल्यानका एक एक जना रहेका छन्। यो सँगै प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 217 पुगेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। प्रतिनिधि सभा विघटनका विषयमा परेका रिटमाथि आउँदो 13 गते बिहिबारदेखि सुनवाई हुने भएको छ। प्रतिनिधि सभा विघटनपछि सर्वोच्चमा परेका रिटमध्ये अन्तरिम आदेशको माग राख्दै दर्ता भएका 19वटा रिटको पेशी बिहिबारका लागि तोकिएको छ। यस्तै संवैधानिक इजलासमा जाने 11वटा रिटको पेशी शुक्रबारका लागि तोकिएको छ। विपक्षी दलले दर्ता गराएका र अन्य केही रिटमा सिधै संवैधानिक इजलासमा सुनवाईको माग गरिएकाले सिधै संवैधानिक इजलासमै सुनवाई सुरु हुनेछ। 30वटा रिटमध्ये 26वटा प्रधानमन्त्री र राष्ट्रपति कार्यालयलाई विपक्षी बनाएर दर्ता गरिएको छ। 4वटा भने प्रधानमन्त्रीको कदम ठिक भएको चुनाव हुनुपर्ने माग गर्दै दर्ता भएका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी लगायतका विपक्षी दलले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गरेर पनि रिट दर्ता गराएका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेपछि त्यसको चौतर्फी विरोध भइरहेको छ भने सर्वोच्चमा पनि रिट परेका छन्। यता विपक्षी गठबन्धनले अदालतमा परेको मुद्दाबारे रणनीति बनाउन छलफल सुरु गरेको छ। विघटित प्रतिनिधि सभाका 146 सदस्यले सोमबार प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। त्यस रिटमाथि हुने बहसमा कसरी प्रस्तुत हुने भन्ने बारेमा रणनीति बनाउन विपक्षी गठबन्धनले कानुन व्यवसायीहरू सहितको छलफल सुरु गरेको हो। सिंहदरबारमा रहेको नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालयमा भएको छलफलमा विशेष गरेर संसद विघटन विरुद्ध र सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नका लागि गरिएको प्रस्तावका सम्बन्धमा कानुनी लडाईँ कसरी अघि बढाउने भन्ने बारेमा परामर्श गर्ने काम भएको नेता रमेश लेखकले जानकारी दिनुभयो। उहाँले लोकतन्त्र नै नरहने खतरामा देश पुगेकाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानलाई जोगाउनका लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठनको प्रक्रियामा आफूहरू अघि बढेको बताउनुभयो। उहाँले संसदको बहुमत सदस्यले प्रधानमन्त्रीमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रस्ताव गर्दा प्रधानमन्त्री बनाउन अस्वीकार गर्नु संसदीय पद्धतिमाथिको मजाक भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, लोकतन्त्र नै नरहने खतरामा देश पुगेको छ। देश एउटा नयाँ ध्रुवीकरणमा प्रवेश गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानलाई जोगाउनका लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा हामी अगाडि बढेका छौँ। संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने ठूलो चलखेल भइरहेको छ। अहिले संसदको बहुमत सदस्यले प्रधानमन्त्रीमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रस्ताव लगिसकेपछि पनि संसदीय पद्धतिमा प्रधानमन्त्री बनाउन नमान्नु भनेको संसदीय पद्धतिमा त्योभन्दा ज्यादा मजाक के हुन सक्छ भनेर प्रश्न गर्नुभयो। हिजो त सर्वोच्च अदालतमा देखियो त बहुमत कता रहेछ भन्ने संसदीय पद्धतिमा संसदीय अभ्यासमा संसदको बहुमत संसदले भनेको मानिस प्रधानमन्त्री हुने होइन भने प्रधानमन्त्री हुने को हो भनेर पनि प्रश्न गर्नुभयो। उहाँले संसदीय प्रणाली अनुसारका प्रस्तावहरू अस्वीकृत हुँदै जाँदा संविधान र व्यवस्था नै नरहने खतरा बढेकाले त्यसको रक्षाका लागि न्यायिक लडाईँ अघि बढ्नु परेको उहाँको धारणा थियो। उहाँले भन्नुभयो, संसदीय पद्धतिमा बहुमत सांसदले प्रधानमन्त्रीका लागि प्रस्ताव गरेको मान्छे प्रधानमन्त्री बन्दैन भने अनि यो संविधान जीवित रहन्छ, अनि यो व्यवस्था जीवित रहन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जीवित रहन्छ। त्यसका कारण अहिलेको लडाईँ भनेको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउने लडाईँ हो। हिजोको छलफल भनेको यही न्यायिक लडाईँमा कसरी अघि बढ्ने भन्ने नै रह्यो। बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जसपाका अध्यक्ष उपेन्द्र यादव, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेता सहभागी रहेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको अपहेलना गरेको भन्दै उहाँलाई जरिवाना र कैद सजायको माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। फागुनको 11 गते सर्वोच्च अदालतले दिएको आदेश विपरीत प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अपहेलनाको रिट निवेदन दिनुभएको हो। आफ्नो रिट निवेदन दर्ताको प्रक्रियामा रहेको र बुधबार अर्थात् आज दर्ता हुन सक्ने त्रिपाठीले जानकारी दिनुभयो। रिटमा संविधानको धारा 128 र न्याय प्रशासन ऐनको दफा 17(2) अनुसार प्रधानमन्त्री ओलीलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराएर अपहेलना मुद्दामा 1 वर्ष कैद र 10,000 सम्म जरिवाना तिराउन माग गरिएको छ। त्यस्तै पूर्व सभामुखहरूले सरकारको सिफारिसमा राष्ट्रपतिले गरेको प्रतिनिधि सभाको निर्णय असंवैधानिक भएको निष्कर्ष निकालेका छन्। सभामुख अग्नि सापकोटाले मंगलबार गरेको छलफलमा पूर्व सभामुखहरूले प्रधानमन्त्री र राष्ट्रपतिले असंवैधानिक ढङ्गले व्यक्तिगत स्वार्थका लागि प्रतिनिधि सभा विघटन गरेकाले त्यसको कानुनी लडाईँ लड्नुपर्ने राय दिएका छन्। छलफलमा पूर्व सभामुखहरू रामचन्द्र पौडेल, कृष्णबहादुर महरा, अन्सरी घरती उपस्थित हुनुहुन्थ्यो भने तारानाथ राणाभाट र दमननाथ ढुङ्गानाले भर्चुअल माध्यमबाट सहभागिता जनाउनु भएको थियो। बैठकपछि पूर्व सभामुख तथा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले कोरोना महामारीका बेला सरकारले सबै दललाई साथ लिएर प्रभावकारी काम गर्नुपर्नेमा अर्को राजनीतिक सङ्कट थप्नु गम्भीर आपत्तिको विषय भएको बताउनुभयो। कुनै पनि समस्याको विवाद समाधान संसदबाट खोज्नुपर्ने प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीका कारण अदालतमा जानु परेको पौडेलको बुझाइ छ। उहाँले भन्नुभयो, अहिलेको परिस्थिति दुई किसिमको सङ्कटग्रस्त देख्छौँ, एउटा राजनीतिक रूपले, अर्को कोरोना महामारीले देश सङ्कटग्रस्त छ। यस्तो सङ्कटको बेलामा प्रतिनिधि सभा छैन के हाम्रा राजनीतिक विवादहरूको समाधानका लागि नै देशले नै जनताले यस्तो ठुलो संसदको निर्माण गरेका छन्। जनप्रतिनिधिहरूको थलो यो सदनबाट नै सबै समस्याको विवादको समाधान खोज्नुपर्ने ठाउँमा योभन्दा बाहिर गएर अदालततिर गएर समाधान खोज्नुपर्ने अवस्था सिर्जना गरिनु बारेमा गम्भीर दुःख र चिन्ता प्रकट गर्यौं। सदनबाट नै राजनीतिक समस्याहरूको निकास पाउनुपर्छ र जनताको अस्तित्वमाथि कसैले पनि खेलवाड गर्न हुँदैन भन्ने कुरा आजको बैठकबाट सन्देश दिन खोज्यौं, रामचन्द्र पौडेलले भन्नुभयो।
यस्तै पूर्व सभामुख तथा माओवादी केन्द्रकी नेत्री अन्सरी घरतीले सरकार र राष्ट्रपतिको कदम संविधानको ठाडो उल्लङ्घन भएको कुरा राखेको उहाँले जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटन भएको अवस्थामा सभामुखका केही विशेष अधिकार प्रयोग हुन सक्ने अनुमान भइरहेको बेला सभामुख सापकोटाले पूर्व सभामुखहरूसँग छलफल गर्नलाई महत्त्वको रूपमा हेरिएको छ। सुभाषचन्द्र नेमाङ भने छलफलमा उपस्थित हुनुभएको थिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना खोपको आयात पहिलो प्राथमिकता भएको बताएका छन्। कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश अनुसार बनेको कोभिड-19 निर्देशक समितिको पहिलो बैठकमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली कुनै अलमल नपरी खोप ल्याउनु पर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री कार्यालयका सचिव खगराज बराल भन्छन्, प्रधानमन्त्रीज्यूले खोप पहिलो प्राथमिकता हो भन्नुभएको छ। यसका साथै प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय सहयोग स्वरूप आएका स्वास्थ्य सामग्रीहरूलाई समानुपातिक र यथोचित रूपमा वितरण गर्न निर्देशन दिएका छन्। सचिव बरालका अनुसार प्रधानमन्त्री ओलीले बालानन्द शर्मा नेतृत्वको कोभिड-19 सङ्कट व्यवस्थापन समितिलाई एक्सनमा उत्रिन निर्देशन दिएका छन्। अध्यादेशले कानुनी प्रबन्धहरू गरेको भन्दै उनले कुनै अप्ठ्यारोमा भए सरकारले नीतिगत काँटो फुकाउने बताए। सचिव बरालले भने, अब ढिला गर्न कुनै छुट छैन, एक्सनमा जाने हो। केही समय त लगातार रेकर्ड बनाउँदै आएको शेयर बजार मङ्गलबार भने घटेको छ। नेप्से 6.5 अङ्कले घटेर 2816.56 बिन्दुमा झरेको छ। मङ्गलबार ब्याङ्किङ समूहको सेयर 25.5 अङ्कले घटेको छ। यस्तै होटल समूहको 28 अङ्कले, फाइनेन्सको झन्डै 2 अङ्कले, उत्पादनको 22.5 अङ्कले र अन्य समूहको सेयर 29 अङ्कले घटेको छ। व्यापार, जलविद्युत, माइक्रो फाइनेन्स, जीवन बिमा र निर्जीवन बिमा समूहको सेयर भने बढेको छ। हिजो नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 219 कम्पनीका 2 करोड 34 लाख किता सेयर 11 अर्ब 13 करोड रुपियाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै अरुण काबेली जलविद्युत कम्पनीले 33 करोड 83 लाख रुपियाँको सेयर कारोबार गरेको छ। मङ्गलबार मल्टिपर्पोज फाइनेन्सको सेयर सबभन्दा धेरै झन्डै 3.5%ले घटेको छ। समग्र बजार घटे पनि Balun hydro, mountain hydro, universal power र घेलम्दी हाइड्रोको सेयर झन्डै 10%ले बढेको छ। र सुनको भाउ तोलामा 200 रुपियाँले घटेको छ। 200 रुपियाँले घटेको सुनको भाउ मङ्गलबार तोलाको 93,500 रुपियाँ तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। सोमबार सुन तोलाको 93,700 रुपियाँमा कारोबार भएको थियो। चाँदीको भाउ घटबढ भएको छैन। चाँदी मङ्गलबार पनि तोलाको 1350 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। र यी र यस्तै समाचारहरूको बुलेटिन खबर प्रसङ्ग सकिएको छ। तपाईँ हाम्रो भेट अर्को प्रसङ्गमा हुनेछ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।